तपाईँ डाक्टर त हो नि हैन, नरिसाउनु। डाक्टरले एउटा ग्लोभ्स चाहिँ नलगाइकन, मास्क त त्यो त्यति बेलाको कन्डिसन के हो भन्ने कुरा होला, तर एउटा बिरामीलाई त्यसरी हातले छप छप पारेर थुपार्दै गर्दा तपाईँ आफै बिरामी हुनुहुँदो रहेछ भने त्यो सेवाग्राहीलाई तपाईँको रोग सर्न पनि सक्छ। अर्को कुरा, त्यो सेवाग्राही अन्य कुनै रोगबाट वा उनीसँग रहेछ भने त्यो तपाईँलाई पनि आउनुपर्छ भनेर म जस्तो बबुरोले भन्नुपर्ने कुरा हो।
यस्तो छ सर, अब इमर्जेन्सीमा हामीले सकेसम्म त्यस्तो केस आएपछि ग्लोभ्स लगाएर नै गर्ने गरेका छौँ।
किन नलगाएको त?
तर हस्पिटलमा के छ भन्दा 2-3 महिनादेखि ग्लोभ्स उपलब्ध नै थिएन।
वाह, ताली बजाउँ। अब ताली बजाउँ मैले। ल, अपरेसन गर्नु पर्यो भने के होला त?
अप्ठ्यारो परेको बेलामा मलाई भन्नु।
डेलिभरी गराउनु पर्यो के होला? के नाङ्गो हातले गराउने? यो बागमती प्रदेशको टोखा चण्डेश्वरी अस्पताल भनेर बोल्दा त्यो क्यामेरामा ग्लोभ्स नै थिएन, मास्क नै थिएन भन्दा कस्तो नराम्रो लागिरहेको छ नि। हजुरलाई पनि फिल भएको छ नि, कस्तो ठाउँको मेसु रहेछु म भन्ने लागेको
एकदम त्यो अब म नआउँदै भएको हुनाले त्यो व्यवस्था हुनुपर्ने थियो।
तपाईँको अस्पतालमा, तपाईँ अध्यक्ष भएको अस्पतालमा प्रकाश खड्कीको नेतृत्व चलिरहेको छ यति बेला। बागमती प्रदेशमा रहेको चण्डेश्वरी प्रादेशिक अस्पतालमा ग्लोभ्स नभएका कारणले एकजना डाक्टरले आफ्नो एथिक्सलाई बिर्सेको छ। ऊ मात्र बिरामी बचाउन लागेको छ, उसले थप थप चोपारेको छ। अनि त आफै समाज पनि भन्न भ्याइराखेको छ त्यहाँ उसलाई, बिरामीलाई। त्यो खालको अवस्था थियो, के हुनु पर्थ्यो, के भयो यो अचम्म? कसले यो माननीय श्रीधर के नाम थियो पहिलाको मेसु?
श्रीधर अर्याल।
श्रीधर अर्यालले ननिमाएको हुनुपर्ने मेसुको भूमिका ननिमाएर यसो भएको त होला नि।
होइन होइन होइन, त्यस्तो भन्नु मिल्दैन, किनभने
कस्तो भन्न मिल्ने त? किन भएन त? के अस्पतालमा ग्लोभ्स नहुनु भने अचम्म होइन त? आज एउटा कुरा भनिदिनु, आज के भनिदिनु हजुरले भने म के सुन्न चाहन्छु भने तपाईँहरूलाई अप्ठ्यारो पर्दा 1-2 हजारका सामान चाहिँ ल्याउनु होला, म पैसा दिन्छु, परे पर्छ, फिर्ता आए आउँछ नआए आउँदैन भन्नुहोस्।
होइन, मैले चाहिँ के भने यो हस्पिटलको यदि लागि मैले आफ्नो सम्पत्ति बेच्नु पर्यो भने म तयार छु।
त्यसै अवश्य हुनु पाइन्छ। सुन्नु ल, यो भिडियो म हजुरहरूलाई पनि दिन सक्छु पछि है।
भन्दा भन्दै उनीहरू ठ्याक्क अब आफ्नै मान्छे सोचेर चाहिँ मैले चाहिँ ल अब यो भिडियो इस्यु लामो बनाउनु भन्दा उपचार चाहिँ होस् भनेर उ गर्दाखेरि लास्टमा जो चाहिँ मान्छे बिरामी हो त्यही मान्छेलाई चाहिँ पत्ती यसरी समाउनु दिएछ। त्यो मेरो आफ्नै प्राइभेट भिडियोमा पनि छ। मैले के भने एउटा केही अड्काउने चिज त होला, कोही नर्स त एक्स्ट्रा होला भन्दाखेरि डक्टर त्यो बेला आएको थिएन। उसले के भन्यो भने आफूले समात्न त सकिहाल्छ नि भनेर मलाई त्यो रिटर्न जवाफ दियो। मैले भिडियो गरेँ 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 त्यो पत्ती पनि खसेको छ, व्यवस्थित त जिरो नै होइन, अब लापरवाही नै छ त्यहाँ। मेन कुरा चाहिँ चित्त दुखाइ के भन्दाखेरि आफ्नै गाउँमा आफ्नै गाउँठाउँको मान्छे लग्दाखेरि एउटा सुविधा त्यसरी दिन सक्दैन भने बाहिरको मान्छेले चाहिँ कुन चाहिँ सुविधा देला र?
डाक्टर साहब, हजुरको परिचय दिनु पऱ्यो पहिला।
नमस्ते, मेरो नाम डाक्टर प्रवीण बम, म चाहिँ टोखा चण्डेश्वरी हस्पिटलमा अहिले मेडिकल अफिसरको रूपमा कार्यरत छु।
यो भिडियो जसरी हामीले देखायौँ अहिले, के भएको थियो त्यति बेला?
हजुर, के भएको थियो भन्दाखेरि एकजना बिरामी यतापट्टि कट इन्जुरी लिएर आउनु भएको थियो,
कहिलेको कुरा हो यो?
लक्ष्मी पूजाको अर्को दिन हो कि जस्तो लाग्छ मलाई।
अहिले।
हजुर, अनि हामी स्टाफ दुईजना मात्रै थियौँ त्यतिखेर, तिहारको बिदामा हुनुहुन्थ्यो अरूहरू है। अनि हामीहरू खाना खाइरहेको बेलामा माथि दाई बोलाउन आउनुभएको थियो गार्ड दाई। खाना खाइरहेको खाना पनि हामी छोडेर गएको लगभग 1-2 मिनट्सको
तर उहाँले त 45 मिनट भन्नुभएको छ।
छैन, सबै स्टाफहरू यहीँ हुनुहुन्छ, उहाँ रक्सीको उसमा हुनुहुन्थ्यो पुरै, केही नै थाहा छैन कि मलाई।
ए हजुर,
पछि बिरामीसँग पनि सोद्धा हुन्छ। हामी 2-3 मिनटमै गयौँ तल। अनि होइन होइन, एकदमै झुटो कुरा हो।
45 मिनट चाहिँ होइन। ओके।
त्यसपछि हाम्रो सबभन्दा पहिलो कर्तव्य भनेको बिरामीको अवस्था के छ त्यो हेरेर उसलाई प्राइमेरी केयर भन्छौँ, त्यो प्राइमेरी केयर दिने, पछि गएर चाहिँ डेफिनेटिभ के गर्न मिल्छ।
तर उहाँभित्र समाजसेवा त देखियो नि, जाँडै खाएको बेला ल्याएछन् बोकेर, चिन्दैन नि, एकअर्कासँग चिन्जान, अचानक उठाएर ल्याएको भन्ने कुरा सुनिन्छ त्यहाँ।
भन्नुभयो थियो, मैले उहाँलाई धन्यवाद पनि भनेको छु त्यसमा।
ए हजुर,
तर उहाँ के गर्दै हुनुहुन्थ्यो भन्दा हामी काम गर्न स्टार्ट गर्न पाएको छैन, भिडियो यत्तिकै खिच्न थाल्नुभयो, ढिलो भयो के के भन्नुभयो। जो मेन पेसेन्ट हुनुहुन्छ उहाँको वाइफहरू आउनुभएको थियो, त्यसपछि मैले यस्तो यस्तो घटना भएको थियो भनेको थिएँ।
ए हजुर,
उहाँले पनि जो मान्छेले कम्प्लेन गर्नुभएको छ उहाँलाई नै क्रिटिसाइज गरिराख्नु भएको थियो। पछि हामीहरूले आफ्नो तर्फबाट जे जे ट्रिटमेन्ट हुनसक्छ टाँकाहरू लगाएर राम्रोसँग।
भनेको अहिले मैले तपाईँलाई सोध्न खोजेको त्यो भिडियोसँग सम्बन्धित कुरामा तपाईँ 1-2 मिनटमै आउनु भएको थियो। त्यो सिसिटिभी हेर्दा थाहा लाग्छ छ नि, सिसिटिभी त होइन, त्यति बेलाको तत्कालीन समयको रेकर्ड त रहला होइन, हेर्दा हामीलाई थाहा लाग्छ तपाईँ 1-2 मिनटमा आउनु भएको थियो। यद्यपि म डक्टरलाई विश्वास गर्छु, आउनु भएको थियो होइन। ओके, त्यो त ठिक छ। अब कहाँ जाउँ भने हामी, तपाईँ डक्टर त हो नि होइन, नरिसाउनु। डक्टरले एउटा ग्लोभ्स चाहिँ नलगाइकन, मास्क त त्यो त्यति बेलाको कन्डिसन के हो भन्ने कुरा होला, तर एउटा बिरामीलाई त्यसरी हातले छप छप पारेर थुपार्दै गर्दा तपाईँ आफै बिरामी हुनुहुँदो रहेछ भने त्यो सेवाग्राहीलाई तपाईँको रोग सर्न पनि सक्छ। अर्को कुरा, त्यो सेवाग्राही अन्य कुनै रोगबाट वा उनीसँग रहेछ भने त्यो तपाईँलाई पनि आउनुपर्छ भनेर म जस्तो बबुरोले भन्नुपर्ने कुरा हो,
होइन सर, ठिक छ।
किन लगाइएन?
होइन, यस्तो छ, प्रश्नको लागि धन्यवाद। के भएको थियो
यो धन्यवादवाला प्रश्नै होइन, त्यो बिल्कुल गलत भएको छ। ठिक छ, उसले सेवा गर्यो, ऊ त्यहाँनिर आयो, उसले भिडियो बनायो, बनाउन नमिल्ने ठाउँ पनि थियो होला, त तपाईँहरूको काम नि, काम गराए त्यही हो त,
होइन, यस्तो छ सर, अब इमर्जेन्सीमा हामीले सकेसम्म त्यस्तो केस आएपछि ग्लोभ्स लगाएर नै गर्ने गरेका छौँ।
किन नलगाएको त?
तर हस्पिटलमा के छ भन्दा 2-3 महिनादेखि ग्लोभ्स उपलब्ध नै थिएन,
वाह, ताली बजाउँ अब ताली बजाउँ मैले। ग्लोभ्सै छैन।
ग्लोभ्स थिएन। अब त्यतिखेर हाम्रो लागि पनि रिस्कको कुरा हो खासमा। अब मैले आफ्नो ज्यानसँग पनि आफूलाई पनि हानिकारक हुँदा हुँदै पनि त्यो बिरामीलाई बचाउनलाई नै सकेसम्म हामीले
सिधा जवाब, ग्लोभ्स नभएर नलगाउनु भए। ठिक छ, खैर स्टोर किपर कहाँ हुनुहुन्छ? धन्यवाद, राति सेवा दिनुभएछ, 2-3 मिनटमा जानुभएछ, तर 45 मिनट चाहिँ त्यो म कन्फ्युज भएँ सर, किनकि मसँग उसले 2 घन्टा कुरा गरेको छ, 2 घन्टा मध्येको यो मैले 15 मिनट जतिको भिडियो बनाएको छु या 5-7 मिनटको भिडियो बनाएको छु, त्यो 2 घन्टाको बिचमा 45 मिनट भनेर भनेको छ, त्यो 45 मिनट नहोस्, यति मात्रै प्रे गर्छु होइन, त्यस विषयमा हामी जाउँला। ल आदरणीय स्टोर किपर सर, त्यति मात्रै जवाफ दिनुहोस्, एउटा मात्रै सिधा दिनु, म तपाईँसँग आउनुपर्ने थुप्रै कुरा छन्, पछि आउँला। ग्लोभ्स किन भएन?
ग्लोभ्स चाहिँ अब हाम्रो बजेटको अख्तियार नभएर अब खास मैले डाइरेक्ट खरिद गर्न पाउँदैन।
उहाँले झुटो बोल्नु भएको होइन, सत्य त्यही हो, ग्लोभ्स थिएन।
ग्लोभ्स चाहिँ अब त्यतिखेर
थियो कि थिएन? थियो कि थिएन?
थिएन, भदौको भाद्रमा त्यतिखेर
प्रश्न बुझ्नु न, मलाई तपाईँसँग अरू धेरै प्रश्न गर्नुपर्ने छ आदरणीय सर। डाक्टर साहबले भनेको ग्लोभ्स त्यति बेला थिएन, लगाउन पर्छ भन्ने ज्ञान मसँग छ, म डाक्टर हो, तर त्यति बेला थिएन र मैले लगाइन भन्नुभयो, थियो कि थिएन?
तिहार अगाडि चाहिँ दिएको थिएन।
थिएन, थिएन।
थिएन, दिएको थिएन।
हस् हस्।
ग्लोभ्स नभएर नदिएको थियो।
डाक्टर नवीन सर, तपाईँ त्यति बेला यता हुनुहुन्न थियो, तपाईँको अनुपस्थितिमा यो काम भयो। आदरणीय डाक्टर राति ड्युटी गर्नुभएको रहेछ, उहाँको टिम दुईजना, मैले सेवाग्राहीको तर्फबाट सरी भने, तर बिरामीलाई ल्याउनु थियो है, उहाँ धन्यवादको पात्र पनि हो होइन हजुर, यो चाहिँ मान्नुपर्छ है हामीले। उसले जुन अवस्थामा ल्याए पनि उसले धर्म निभाएको छ, त्यो भिडियो खिच्दैमा केही तपाईँको केही भएको छैन, के पनि भएको छैन। त्यो भिडियो खिच्दैमा तपाईँलाई त्यति ठुलो आपत्ति के पनि परेन, तर तपाईँले नलगाएको ग्लोभ्सका बारेमा सर तपाईँ हुनुहुन्न थियो त्यति बेला, आउनु भएको थिएन, तपाईँको ड्युटी, तपाईँले ड्युटी सम्हालेको थिएन। यद्यपि के थियो, चिठी चाहिँ काटिसकेको थियो, चिठी काटिसकेको थियो होला, ड्युटी तपाईँको थिएन। के हुनुपर्थ्यो त्यति बेला?
अब डाक्टर साहबले पनि भनिसक्नु, यो 2-3 महिना अगाडिदेखि नै ग्लोभ्स थिएन भन्ने कुराहरू भनिसक्नुभयो। अब पक्कै पनि त्यति बेलाको नेतृत्वले ग्लोभ्स, मास्क जस्ता अथवा बेसिक कुराहरू
सर म यो बागमती प्रदेशको टोखा चण्डेश्वरी अस्पताल भनेर बोल्दा त्यो क्यामेरामा ग्लोभ्स नै थिएन, मास्क नै थिएन भन्दा कस्तो नराम्रो लागिरहेको छ नि, हजुरलाई पनि फिल भएको छैन कस्तो ठाउँको मेसु रहेछु म भन्ने लाग्यो लागिरहेको छ।
एकदम एकदम त्यो अब म नआउँदै भएको हुनाले त्यो व्यवस्था हुनुपर्ने थियो र म आइसकेपछि अहिले चाहिँ हामीले ग्लोभ्सहरू उपलब्ध गराइसकेका छौँ। इमर्जेन्सी लगायत सबै ठाउँमा ग्लोभ्स चाहिँ उपलब्ध गराइसकेका छौँ।
दिनु उहाँलाई दिनुहोस् आदरणीय सरलाई। हस्, गलती हो नि, ग्लोभ्स नहुनु गलती हो। हस्, सुन्नुभयो हजुरले, भिडियो पनि हेर्नुभयो। मैले अघि पनि भने यो भिडियो 15 मिनटमा यहाँ ल्याएको छु, तर यो भिडियो जोसँग बनाइयो म उहाँसँग करिबन 1-1.5 घन्टा बसेको छु। उहाँले त्यति बेला दारू खानु भएको थिएन। मलाई अहिले फोन गरे पनि म आउँछु त्यहाँ, मलाई बोलाउनुहोस्, यदि आ ना र चुका कुरा आयो भने म आउँछु भन्नुभएको। तपाईँको अस्पतालमा, तपाईँ अध्यक्ष भएको अस्पतालमा प्रकाश खड्कीको नेतृत्व चलिरहेको छ यति बेला। बागमती प्रदेशमा रहेको चण्डेश्वरी प्रादेशिक अस्पतालमा ग्लोभ्स नभएका कारणले एकजना डाक्टरले आफ्नो एथिक्सलाई बिर्सेको छ। ऊ मात्र बिरामी बचाउन लागेको छ, उसले थप थप चोपारेको छ। अनि त आफै समाज पनि भन्न भ्याइराखेको छ त्यहाँ उसलाई, बिरामीलाई। त्यो खालको अवस्था थियो कि के हुनु पर्थ्यो, के भयो यो अचम्म?
यसमा अब मलाई के भन्नु छ भने मैले यो ग्लोभ्स छैन भन्ने कुरा चाहिँ जानकारी थियो।
खबर थियो हजुरलाई? जानकारी चाहिँ थियो।
जानकारी अगाडि हुनासाथै यसरी रोक्नु हुँदैन। अलिअलि बाँकी हुँदाखेरि मलाई जानकारी आउँदाखेरि
यो कसले, यो माननीय श्री के अरे श्रीधर, के नाम थियो पहिलाको मेसु?
श्रीधर अर्याल
श्रीधर अर्यालले ननिमाएको हुनुपर्ने मेसुको भूमिका ननिमाएर यसो भएको त होला नि।
होइन होइन होइन, त्यस्तो भन्नु मिल्दैन। किनभने
कस्तो भन्न मिल्ने त, किन भएन त? के अस्पतालमा ग्लोभ्स नहुनु भने अचम्म होइन त?
सुन्नुहोस् न, हामीले बजेट पासको लागि चाहिँ बजेट स्वीकृतिको लागि व्यवस्थापन समितिले पठाएको पत्र जब हाम्रो प्रदेशको मन्त्रालयमा गइसकेपछिको अवस्थामा जेनजी आन्दोलनपछि त्यो दस्तावेज सबै चाहिँ नष्ट भइसकेपछि सुन्नुहोस् न,
म आउँछु त्यसमा, पछि आउँछु, म आउँछु। यहाँ यो ग्लोभ्सको कथा छ, म पछि आउँला। यो अहिले चाहिँ त्यो हजुर
म त्यसैमा आउँदैछु। अब त्यो अवस्थामा मैले के भनेको थिएँ भने यसरी चाहिँ हाम्रो सेवा रोक्नु हुँदैन, किनभने म आउनासाथ मलाई के कम्प्लेन आएको थियो, यहाँ ग्लोभ्स चाहिँ छैन, औषधि छैन।
हजुर,
यदि मेरो आफ्नो पैसाबाट किनेर पछि सोध भर्ना हुने किसिमबाट यदि मिल्छ भने तुरुन्तै खरिद गर्नुहोस्, म 4-5 लाख रुपियाँ अहिले तुरुन्तै व्यवस्था गरिदिन्छु भनेको थिएँ। यसलाई म आफ्नैबाट, आफ्नै व्यक्तिगतबाटै मलाई यहाँ हाम्रो टिमहरू जसले भनेको थिएँ, मैले नेस सरलाई पनि भनेको थिएँ, मैले श्रीधरलाई पनि भनेको थिएँ,
मेरो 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 के अरे फेरि दोहोऱ्याइदिनु त्यसलाई। भनेको तपाईँ व्यक्तिगतबाट तपाईँले कसलाई भन्नुभयो? होइन भन्नु न एकजना भनेको श्रीधर सरलाई किन नल्याएको त? तपाईँ जतिको दानी मान्छे
लीलालाई पनि भनेको थिएँ,
सरले भन्नु
भन्नुभएको थियो, किन नल्याएको?
मैले भनेको थिएँ।
किन नल्याएको?
त्यस बेला त्यो आर्थिक
किन किन नल्याएको?
अख्तियारी मलाई भएन नि त सरबाट, अब श्रीधर सर।
एउटा कुरा थाहा छ, जब कि अस्पतालको अध्यक्षले ल्याउनु पर्छ, त्यसो भने 2-4 लाख मै दिन तयार छु भन्दा नि नल्याउनुको कारण चाहिँ के त? के यो अस्पताललाई खराब अस्पताल भनेर साबित गर्नु खोज्या तपाईँ?
होइन, यस्तो उहाँको कुरामा चाहिँ उहाँले चाहिँ अहिले तत्कालको केही त्यहाँ सामान नआउन्जेलसम्मको लागि चाहिँ म लगानी गर्छु, पछि स्रोत भर्ना पछि म पैसा लिन्छु भने त्यो नियमसँग कानुनसम्म दिँदैन नि, फेरि समस्या
त्यही त, त्यो त पाइयो नि त। होइन, 1000को ल्याएको भए भइहाल्थ्यो होला नि, खालि नगरे भए हुन्थ्यो होला नि।
हो, त्यो चाहिँ हुन्थ्यो।
यहाँ 1 लाख 2 लाख 4 लाखको कुरा थियो र।
मेरो इन्टेन्सन त्यही थियो।
होइन, 1000को ल्याउँदा दिनमा 1000को ल्याइयो भने तपाईँ 2-4 हजार त दानै गर्न सक्नुहुन्छ होला।
होइन, 2-4 हजार 50,000 होइन, 1 लाखै भएन कि 2 लाखै पनि दान गर्न सक्छु नि। यो हस्पिटलमा जब अध्यक्ष भएर आइसकेको अवस्थामा नसक्ने त होइन नि।
हो, अलिक बढी बोलेँ क्या मैले?
म कुनै हालतमा सेवा चाहिँ यसरी रोक्नु हुँदैन भन्ने मै हुँ, सबैको अगाडि मैले
म कसलाई सोधौँ? स्टोरलाई? अब के हुन्छ
यस्तो अब स्टोर किपर भन्नाले सम्पूर्ण अधिकारी स्टोर किपरको हुन्छ होइन।
यस्तो अवस्थामा ल्याइन्छ नि सर?
उहाँको अब
सर तपाईँ स्टोर किपर हुँदै गर्दा म आउँला, अहिले तपाईँका धेरै कुरा छन्, मैले त्यही भएर यसलाई लम्बाउन नखोजेको, यो पार्टलाई मात्रै सक्न खोजेँ। तपाईँ स्टोर किपर हुँदै गर्दा चाहिँ यति ल्याकत चाहिँ राख्नुपर्छ, परिआएका खण्डमा 2-4 हजारका सामान चाहिँ गएर बजारबाट ल्याउने हो, जे त होला भन्ने हो, जे त होला, त्यति ल्याकत चाहिँ राख्नुपर्छ है।
यो समूहमा अहिले मेरो सदस्य मेरो आफ्नै परिवारका बिचमा मैले के भने अप्ठ्यारो परेको बेलामा मलाई भन्नु
ल अपरेसन गर्नु पर्यो भने के होला त? डेलिभरी गराउनु पर्यो के होला? के नाङ्गो हातले गराउने?
आदेश
होइन, अप्ठ्यारो पऱ्यो भने मलाई भन्नु।
के गर्ने? होइन, डेलिभरी केस आयो त्यति बेला, ल डेलिभरी केस आयो कि नाङ्गै, अब हात नाङ्गो नारायण हात धुँ तातो पानीले अनि हालौँ हात, त्यही हो।
स्वीकृति बिना मैले ल्याउनै मिल्दैन, किन स्वीकृति बिना म ल्याउन सक्दै सक्दैन, किन पछि बोल्ने भनेको कागज बोल्छ होइन,
ए सर खट्टै भयो, हुँदै भएन भने 1000को ल्याउनु मिल्दैन।
परिस्थिति मिल्दैन होइन, त्यो अनुसार भन्न र गर्नमा गाह्रो छ। किन मेरो एउटै हातको भइदियो मैले जति
हजुर आज
मैले यो समूहमा अहिले मेरो सदस्य मेरो आफ्नै परिवारका बिचमा मैले के भने अप्ठ्यारो परेको बेलामा मलाई भन्नु
ल अपरेसन गर्नु पर्यो भने के होला त? डेलिभरी गराउनु पर्यो के होला? के नाङ्गो हातले गराउने?
आदेश
होइन, अप्ठ्यारो पऱ्यो भने मलाई भन्नु
के गर्ने? होइन, डेलिभरी केस आयो त्यति बेला, ल डेलिभरी केस आयो कि नाङ्गै, अब हात नाङ्गो नारायण हात धुँ तातो पानीले अनि हालौँ हात, त्यही हो।
स्वीकृति बिना मैले ल्याउनै मिल्दैन।
हजुर आज एउटा कुरा भनिदिनु, आज के भनिदिनु हजुरले भने म के सुन्न चाहन्छु भने तपाईँहरूलाई अप्ठ्यारो पर्दा 1-2 हजारका सामान चाहिँ ल्याउनु होला, म पैसा दिन्छु, परे पर्छ फिर्ता आए आउँछ नआए आउँदैन भन्नुहोस्, त्यसै अवश्य हुनु पाइन्छ।
होइन। मैले चाहिँ के भने यो हस्पिटलको यदि लागि मैले आफ्नो सम्पत्ति बेच्नु पऱ्यो भने म तयार छु।
ल ताली बजाउनु तपाईँहरू अब चाहिँ होइन?
जुन बेला पनि त्यो मैले 24 घन्टा म कहिले पनि यो
अर्को पटक यो गुनासो आउनु भएन है अवश्य, अर्को पटक यो 1-2 हजारका कारणले ग्लोभ्सै नभएका।
म अरू बेला यो आवाज चाहिँ आएको खण्डमा सायद चाहिँ म जिम्मेवार हुँदैन कि। अहिले त मैले सबै म जति पनि आरोप लागेको छ मैले नै खप्नुपर्छ, किनभने अहिले डाक्टर अब दाना सर आउनु भएको थियो, फेरि दिनु भएको छैन, उहाँलाई के भन्ने ठाउँ छैन।
नवीन सर, हस्, यो विषयलाई टुङ्गो। दर्शक महानुभावहरू, हामीले भर्खरै मात्र चित्रमा देखाएको दृश्य वास्तवमा एकजना व्यक्तिले बाटोमा हिँड्दै गर्दा एकजना सेवाग्राहीलाई लिएर आउनुहुन्छ, जहाँ उहाँ चाहिँ असाध्यै धेरै घाइते भएको र आइसके पछाडि डाक्टर साहबहरूले हामीले खाना खाँदै गर्दा पनि 2-3 मिनटभित्रमै हामी त्यहाँनिर पुगेको र पुगिसके पछाडि हामीले उपचार दिने कोसिस गरेका वा उपचार दिएका कुरा गर्नुभयो, तर त्यो उपचार दिँदै गर्दा त्यो डाक्टर एथिक्समा नआएको र साँच्चीकै खाली हातले त्यहाँ उपचार गरिँदै गर्दा हामीले सम्बन्धित सरकारवालाहरू स्टोर किपर देखे मेसो हुँदै आदरणीय अध्यक्षज्यूलाई सोध्यौँ, अबका दिनमा त्यस्तो खालको घटनाहरू नदोहोरिने र परिआएका बखतमा 1-2 हजारका सामग्री अध्यक्षज्यूको बोलीले, अध्यक्षज्यूको आवाजले ल्याइने र अस्पतालमा यो सामान्य ग्लोभ्सै नभएको भन्ने खालको कुरा चाहिँ अब नदोहोरिने भयो, टुङ्गो सुन्न नपर्ने भयो।
सुन्न नपरोस्।
यसरी हामीले यसलाई टुङ्गायौँ।